कि कटाइदेऊ ओइ गनगन थानकोटको डाँडो, कि त किन्देऊ मेटासी एक भाँडो। गीत सुने, तिमीले के गीत बनाएको यस्तो यार, मेरो छोरीले हिजो भातै खाइन होइन, यस्तो राम्रो गीत गर्यो भने मलाई सम्पत्ति धन पैसा यहाँ भन्दिनँ, यति धेरै माया गर्नु भने मेरो सबैभन्दा खुसीको पल त्यो हो। फेरि बाटो छेकेको किन, जे माग्या थिएँ जुनकिरी सकिनौ त्यही दिन, चौतारीमा बर होइन टुनी मैले मात्रै ए जुनकिरी सम्झेर नहुने। म आफैलाई भन्छु, संगम थापाले टिकटकमा अहिले यति भाइरल छ होइन, गर्छ, तर गाउँमा बाबुआमालाई भन्नुपर्छ मैले, मलाई भात खानलाई चामल किन्ने पैसा पठाइदिनु।
गायक संगम थापाको मात्र होइन, यो एउटा मध्यमवर्गीय परिवारमा जन्मिएर कलाकारितामा आफ्नो भविष्य खोज्ने सबैजनाको प्रब्लम हो। आज हामी यस भिडियो मार्फत गायक संगम थापाको जीवनलाई नजिकबाट थोरै भए पनि चिन्ने प्रयास गर्दैछौँ। तपाईँ गनगन गीत मन पराउने सबैजनालाई यो अन्तसम्म हेरिदिनुहोस् र भिडियो सेयर गरेर जतिसक्दो धेरैजनासम्म पुर्याउन अनुरोध गर्छौँ।
नमस्ते, म दर्शकहरूकै गनगने गायक संगम थापा।
पछिल्लो समय टिकटक लगायत सामाजिक सञ्जालहरूमा अत्यन्त भाइरल बनेको एउटा गीत तपाईँले पनि पक्कै सुन्नुभएको छ, ओइ गनगन। यो गीतका गायक संगम थापा आज हामीसँग हुनुहुन्छ। स्वागत छ संगमजी तपाईँलाई।
धन्यवाद। र यो कार्यक्रम हेरेर बस्नुहुने तमाम दर्शक श्रोतालाई म गनगन गायक संगम थापाको साङ्गीतिक नमस्ते।
अहिले त दिन नै पुरै गनगनमय भइरहेको छ।
एकदम।
यो गनगन गीत कसरी बन्यो अलिकति अब कति सुन्दा सरल होइन, झट्ट शब्द पनि हामीले सुनिरहेकै टाइपको जन बोलेकै शब्दहरू छ। यो गीतको निर्माण कसरी भयो अनि यस्तो यो सामान्य गीत तर अत्यन्त भाइरल भइदियो कि?
मैले योभन्दा अगाडि ए जुनकिरी भन्ने गीत बजारमा निकालेँ। त्यसपछि मेरो अर्को पानी आइरहने होइन, दुई तिनवटा गीतहरू स्टुडियोमै छन्। विशेष गरी साथीभन्दा पनि दाइ सानु केसी दाइ, अनि मेरो बहिनी छिन् अनिता केसी, मिलन सर, प्रतिमा जसले गीत गाउनुभयो प्रतिमा, त्यसपछि मेरो प्यारो भाइ दिनेश श्रेष्ठ होइन, सुफिक्स मदन जसले सङ्गीत भर्नुभयो, अनि सङ्गीत एरेन्ज गर्ने एरेन्जर नारायण दङ्गाल, उहाँ मेरो एकदम नजिकका मित्रहरू हुन्। यति बेलाको समयमा मलाई एकदम साथ सपोर्ट दिने मित्रहरू हुन् यी सबै। एउटा गीत गर्छु म दाइ म भनेर मैले सानु केसी दाईहरू सबैसँग यो कुरा गरिसकेपछि मदन भाइलाई सङ्गीत बनाउनुहोस् भाइ भने मैले, उहाँले सङ्गीत बनाउनु भयो। अनि अब शब्दको लिड सानु केसी दाइले गर्नुभयो। हामी सबै बस्यौँ, मिलन सर होइन, बसेर गऱ्यौँ। अनि मलाई विशेष हौसला मलाई दिनेश श्रेष्ठले दियो होइन।
तपाईँलाई शब्द चाहिँ सुन्न साथ यो चाहिँ चल्छ जस्तो लाग्यो कि कस्तो के थियो यो चाहिँ?
होइन चल्छ जस्तो लाग्छ भने नि अहिले दर्शकहरूले देखिरहनु भएको छ, मैले त्यहाँ स्टुडियो भर्जन हालेको छु नि त होइन। अब त्यो चाहिँ फाइनल गीत होइन। अब के थियो भने म अलिक रिक्सी नै पाराले क्या काम गर्ने मान्छे, अनि मैले गनगन त राखेँ, मन मन त राखेँ होइन। अब यो कुरा दर्शकलाई पच्छ कि पच्दैन त, भोलि मैले काम गरिसक्छु, मेरो इन्भेस्ट सकिन्छ, पैसा सकिन्छ, दर्शकले पचाउनु भएन भने त फेरि मेरो कामको कुनै अर्थ रहेन।
पर्दैन डेफिनेटली।
गीत त सङ्ख्यात्मक रूपमा त मैले धेरै गाइसकेँ, अब चाहिँ केही गर्नुपर्छ भनेर चाहिँ मैले त्यो गीत गाएर चाहिँ स्टुडियो भर्जन चाहिँ दर्शकहरूलाई कस्तो टेस्ट, किनकि त्यसमा शब्द पनि अलिक फरकै छ, मेलोडी अलिक फरकै खालको छ, अब एरेन्ज पनि अलिक फरकै छ, अनि त्यो भएर दर्शकले यसलाई पचाउनुहुन्छ कि पचाउनु हुन्न भनेर चाहिँ मैले के प्रतिक्रिया टेस्टको लागि मैले ठ्याक्क युट्युबमा हालेँ।
टेस्टको लागि
युट्युबमा हालिसकेपछि दर्शकहरूले यति मन पराइदिनु हो कि होइन, दर्शकहरूलाई त मैले त्यो सम्मान मैले कहाँ राखौँ आज एकदम।
आजसम्म यतिका वर्ष यो लगभग चाहिँ 14-15 वर्षको अवधिमा चाहिँ पाएको सफलता भन्दा यसले चाहिँ एकैचोटि माथि पुर्यायो।
म एकैचोटि माथि भनेर म त्यति माथि पुगेको त छैन होइन। यो दर्शकहरूको म प्रतिको माया हो, बिचरो सङ्गम थापालाई दया देखाउनु भएको हो, माया गर्नुभएको होइन।
त्यो त त्यसो भन्नु तपाईँको महानता हो खासमा।
होइन हो न, रियालिटी नै त्यही हो, नत्र बिचरो सङ्गम कोही होइन होइन। गीत सङ्गीतलाई एकदम माया गर्ने एउटा सङ्गीतको श्रोता हो। तैपनि मैले श्रोतासँगै मैले पनि गीत गाउने कोसिस गरेको थिएँ, दर्शकले मन पराइदिनु भयो है, त्यही हो।
यो शब्द हुँदा चल्छ भन्ने लागेर चाहिँ यो शब्द सेलेक्ट गर्नुभएको थियो कि अब टिमले गरेको काम ल ठिकै छ त यो गरिदिउँ भन्ने थियो
होइन, मलाई ऊ चाहिँ थियो होइन, मलाई थियो यो गीत चाहिँ कि मजाले चल्छ, मैले कि सामान्य होला।
कि अरू जस्तै सामान्य होला?
अनि यो गीतको चाहिँ त्यो थेगो चाहिँ म आफैले उ गरेको थिएँ क्या। अनि त्यो थेगोबाट चाहिँ मलाई कि यो गीत चल्छ कि चल्दै चल्दैन होइन। अब मैले गीतहरू धेरै गरिसकेँ, अब गीत गाएँ, बिचमा परिस्थिति त्यस्तै बन्यो, छोडेँ, अनि फेरि गीत गाउन आएँ, दुई चारवटा गीत गरिरहेको छु। अनि अहिले यो छ नि त माहौल, साङ्गीतिक माहौल, अनि यो गीत पनि चलेन भने चाहिँ सङ्गमले गीत नगाए हुन्छ होइन, मेरो रहर रहेछ भन्छु, म छोड्छु, म अरू पेसा नै गर्छु, ठिक छ भने जस्तो मलाई लागिरहेको थियो। अनि साथीहरूले मलाई चल्छ यार, तँमा क्षमता छ, अगाडि बढ्न भनेर भन्नु सहयोग गर्नुभयो। ल ठिक छ भनेर गीत गर्यो, दर्शकहरूले मन पराउनु भयो है।
अब यो गीत थोरै दुई लाइन सुनाउन पनि।
कि कटाइदेऊ ओइ गनगन थानकोटको डाँडो, कि त किन्देऊ मेटासी एक भाँडो। कि कटाइदेऊ ओइ गनगन थानकोटको डाँडो, कि त किन्देऊ मेटासी एक भाँडो। तिम्रो माया ओइ गनगन छ मलाई छन त, मेरो माया कति छ भन त। अब यो केटाको होइन, अब म केटीको नि एक लाइन गाउँछु। तिम्रै हातको ओइ मनमन सिन्दुरको धरको होस्, अघि पछि मलाई मिलरको होस्। आकाशैमा ओइ मनमन चिल घुम्यो फनन, मेरो माया कति छ भन न।
यसो शब्दहरू चाहिँ अलिकति टिपिकल खालको भनेको हामीले चाहिँ यो गाउँघरमा रतेौलीहरूतिर पनि गाइरहेकै टाइपको सुन्दा चाहिँ यो एज युजल जस्तो लाग्ने शब्दहरू होइनन्।
होइन, अब यो सुनिरहनु भन्दा पनि लोकगीत भनेको त अब विशेष गरी सुन्न त सबैतिर सुनिन्छ होइन। अब त्यहाँ शब्द के छ, मेटासिट हुनुपर्ने ठाउँमा मैले मेटासी गाएको छु होइन।
मेटासिक ओके, त्यो मैले यही नै कुरा जोड्दै थिएँ। यिनीहरू भनेको जस्तो हामी पनि भेगै हिसाबले पनि, अब तपाईँ पनि नुवाकोटको, म पनि नुवाकोटकै भएको हिसाबले पनि मैले पनि सुनिरहेकै शब्दहरू होइन, जुन कुरा हाम्रो गाउँघरमा बोलिन्छ नि त्यही नै कुरा ट्याक्क एक्ज्याक्टली युज गर्नुभएको छ होइन।
हो, मैले त्यसै गरी बनाएको छु यो गीतलाई।
अब यो गीत सङ्गीतको यात्रामा तपाईँ 60-61 सालदेखि निरन्तर रूपमा चाहिँ केही वर्ष सक्रिय रहनुभयो अनि तत्कालीन समयमा झर्यो फुल रित्यो बोट पनि यो चर्चित गीत भइरहँदा तपाईँ गीत सङ्गीतको लाइन लाइनै चटक्क छोडेर परदेश परेको थियो भन्ने कुरा पनि अघि हामीले रेकर्डिङभन्दा बाहिर कुराकानी गर्दा त्यो कुरा बताउनु भएको थियो। यो थोरै यो पृष्ठभूमि किन साङ्गीतिक क्षेत्रमा प्रवेश कसरी गर्नुभयो, किन बिचमा छोड्नुभयो अनि फेरि पुनरागमन कसरी भयो, यो चाहिँ थोरै मलाई जान्नु मन लाग्यो।
होइन, म चाहिँ नुवाकोट जिल्लामा जन्मेको, मध्यमवर्गीय परिवारमा जन्मेको मान्छे है। अब गीत गाइयो, गीतै गाएर चाहिँ बाँच्न सक्ने स्थिति रहेन, अहिले पनि छैन होइन।
इभन अहिले त छैन भने अब आजभन्दा चाहिँ 15-20 वर्ष अगाडिको त।
अनि त्यसपछि म त नयाँ नै थिएँ, भर्खर सिक्दै त थिएँ त्यति बेला। अहिले पनि म खासै पर्फेक्ट त होइन, अझै पनि म सिक्दैछु। सङ्गीत सागर हो, अब डुबेर कहिले सक्नु होइन। अब त्यो सागरको एउटा सानो ढुङ्गा म त्यहाँ सागरमै बिलाउँछु। अनि त्यो बेला चाहिँ अब त्यो पारिवारिक अवस्था होइन, सब छोरो ठुलो भएपछि कमाओस्, राम्रो आफ्नो सेटल होस्, अब सबैको चाहना त्यही। मैले परिवारको लागि खासै केही गर्न नसकेपछि अब उपाय मसँग के थियो र, मैले जब सब पनि छोडिसकेको थिएँ, गीत गाउन थालेको थिएँ जबै छोडेर, जब पनि छोडिदिएँ। अब गीत पनि छ।
नसा भूत चाहिँ यो अचम्मको हुँदो रहेछ कि यो कला क्षेत्रको लागिसकेपछि चाहिँ लाग्यो लाग्यो कि अरू सबै कुरा चटक्क छोडेर पनि मान्छे चाहिँ त्यही कुरामा चाहिँ जहाँ होला नहोला तर त्यहाँ आफ्नो भविष्य खोज्न थाल्छ।
अनि म यस्तो तपाईँले भन्नुभयो, मलाई लाग्छ म सङ्गीत बिना बाँच्दिनँ होला जस्तो लाग्छ मलाई। म विदेशमै हुँदाखेरि पनि मलाई त्यस्तो प्यासन क्या, त्यस्तो प्यासन होइन, म गीत चाहिँ गाइ नै रहन्थेँ, रेकर्ड भएन ठिक छ होइन, गीत गाइ नै रहन्थेँ। अनि त्यो विदेशमै बस्दाखेरि पनि थाहा थियो मलाई गीत चाहिँ चल्दैन, म विदेश बसेपछि यहाँ मिडिया गर्न भ्याइन्न, यो हुन पाइन्न, अब मैले विदेश बसेर कमाएको पैसा पनि खर्च गरेर गीत गरेको क्या मैले त्यति बेला नि होइन गरेको। गीत चाहिँ छोड्न सकिन्न, यो नसा नै हो होइन।
अनि अब परिवारको सपोर्ट भएन, त्यस पछाडि यता जागिर पनि छोडियो, त्यो अवस्थामा चाहिँ तपाईँ गीत सङ्गीत घर परिवार सबै चटक्क छोडेर विदेशी हुनुपर्ने बाध्यता आइलाग्यो।
हजुर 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 एकदम
यो बाध्यता चाहिँ जस्तो तपाईँको मात्र होइन, मध्यमवर्गीय परिवारको अथवा निम्नवर्गीय परिवारको जो कलाकारिता गर्छु भनेर यो फिल्डमा स्ट्रगल गर्न आउँछन्, केही समय स्ट्रगल गर्छन् र त्यसपछि हरेस खाएर चाहिँ जाने, यो सबैको यो बाध्यता हो नि।
हजुर।
यो जस्तो त्यसै गरी तपाईँ जसै गरी बाध्यतामा विदेशिएका परदेशिएकाहरूसँग विदेशमा पनि पक्कै भेटघाट भयो होला, कोही म हिरो बन्छु, मोडल बन्छु, गायक बन्छु भनेर आएकाहरू पनि उता पनि भेट भयो होला नि, उनीहरूले चाहिँ के भन्थे, उनीहरूको धारणा चाहिँ के थियो?
होइन, उनीहरूले मलाई के भन्थे, म चाहिँ अब त्यति बेला थोरै मेरो चर्चा चाहिँ एक किसिमको चर्चा चाहिँ चलिसकेको थियो होइन, झऱ्यो फुलमा सहकार्य गर्ने गायक भनेर। अनि भन्थे मलाई, तेरो त गीत चलेको थियो नि होइन, त किन हामी त गीत नचलेर पैसा टाट भएर विदेश आयो होइन, तेरो त चलेको थियो त किन आयो भन्थे। अब मेरो नि आफ्नै कथा व्यथा थियो, अब यहाँबाट जाने हो गर्ने हो भन्नुहुन्थ्यो साथीहरू पनि, म पनि अब गर्नुपर्छ भन्थेँ। र अहिले पनि जोसँग चाहिँ गीत सङ्गीतैमा चाहिँ थिएनन्, उनीहरूलाई इन्ट्रेस्ट चाहिँ छैन, ती अधिकांश साथीहरू विदेशमा भएको साथीहरू यो गनगन हेर्छन्, जुनकिरी हेरेछन् होइन। अनि मलाई ल म यो बेलामा आउँदैछु
सङ्गमले गर्छ भन्ने त हामीले त्यति बेलै भन्ठानेको थियौँ, ल पक्कै राम्रो गरेछ भन्ने पनि
होइन, अनि अब त्यति बेला पनि हामी मध्येमा तँ यस्तो थिइस् यार होइन, तैँले गरिछस्, म फेरि आउँछु, म नि गर्छु है, मलाई नि गराइदिए है, यी कुराहरू ऊर्जाको स्रोत त्यसरी चलिरहेछ।
उनीहरूको लागि पनि ऊर्जाको स्रोत बन्नुभएको छ तपाईँ। गीत सङ्गीतमा यतिका वर्ष लाग्नुभयो होइन, बिचमा छोड्दै फेरि अहिले चाहिँ एउटा दरिलो पुनरागमन भनौँ यसलाई होइन, अब भलै भोलिका दिनमा के होला तर यो गीत आजको दिनसम्म त पक्कै यो गीतले राम्रो भविष्यको चाहिँ एउटा पर्दा उगारेको छ भनौँ न।
हजुर,
अब चाहिँ तपाईँले यो बिचमा होइन साङ्गीतिक यात्रा कस्तो होला, अब अगाडि कसरी बढिएला जस्तो प्लानिङ के गर्नु?
दर्शकहरूको चाहिँ जुन सद्भाव माया देख्दा मलाई यो क्षेत्रमा एकदम एकदम यो क्षेत्रसँग एकदम नजिक नजिक झनै राम्रो राम्रो सिर्जना गरौँ भन्ने ऊर्जा जागेको छ, निरन्तरता दिनुपर्छ भन्ने हौसला बढेको छ। तर दुर्भाग्यको कुरो के भन्नुपर्छ भने मैले गीत गाएँ, सबैले सहयोग गरे, गीत गाएँ, टिकटकमा भाइरल छ, मलाई फ्रेन्ड रिक्वेस्ट त्यति आउँछ, तर म मात्रै होइन होला, सायद नेपाली कलाकारहरू सबै त्यस्ता होलान्, गीतै गाएर बाँच्न सक्ने अवस्था चाहिँ भेटिएन। र सरकारी निकायबाट पनि कुनै कलाकारको लागि भनेर कुनै त्यस्तो महत्त्वपूर्ण भूमिका खेलेको पाइएन। म गीत गाउँछु, म यो फिल्डमा छु, भोलि म बिरामी हुँदा सरकारले मलाई यो कलाकार हो भन्ने एउटा परिचय पत्र दिएर उपचार गरिदिने, एउटा सिटामोल दिनेसम्म नीति नियम छैन। त्यो देशका कलाकार हामी। र विभिन्न यो सङ्गीत उ गरेर विभिन्न सङ्घ संस्थाहरू गठन भएका छन्, तीबाट पनि म खासै सन्तुष्ट छैन होइन। दोष दिन खोजेको त होइन मैले, अन्यथा नबुझिदिनु होला। अब पहल गर्दै हुनुहुन्छ होला होइन, अब टाइम पनि लाग्ने होला। म त अलिक पछाडि छु अरू सिनियरहरूभन्दा, मैले बुझ्न नसकेको पनि हुन सक्छु, अन्यथा नराम्रो बोलेको भएदेखि त्यसलाई चाहिँ माफी दिनु होला। यो सरकारी निकाय अनि विभिन्न सङ्घ संस्थाहरूले पनि यो कलाकारको उत्थानको लागि चाहिँ केही गर्नुपर्छ। म आफैलाई भन्छु, सङ्गम थापाले टिकटकमा अहिले यति भाइरल छ होइन, गर्छ, तर गाउँमा बाबुआमालाई भन्नुपर्छ मैले, मलाई भात खानलाई चामल किन्ने पैसा पठाइदिनु होइन, सङ्गीतबाट रिटर्न हुने अवस्था छैन। यसको लागि चाहिँ राज्यले केही विचार गरोस् भन्ने मेरो अनुरोध छ।